कमलालाई बजारमा बिकाएको, बजारमा बिकाएको हो कि होइन तिमीले गीत सिकाएको फुलमा भमरा।
हजुरहरू मेरैलाई आएको, मेरैलाई आएको, सानो हुँदा सँगसँगै गएको फुलमा भमरा।
हे झोला बोकी स्कुलमा झरेको, स्कुलमा झरेको छ कि छैन तिम्रो लभ परेको फुलमा भमरा।
हे कपडा किन बजारमा झरेको, बजारमा झरेको, अहिलेसम्म छैन नि परेको फुलमा भमरा।
हे कति मिठो गीत गाउन जानी थिइन्, गीत गाउन जानी थिइन्, कमलाले परेछ भनी थिइन् फुलमा भमरा।
पहिले म त गीत गाउन गइन नि, गीत गाउन गइन नि, पहिला थियो अहिले त छैन नि।
हे पिरातीको तिमीले जाल हानेछौ, तिमीले जाल हानेछौ, सानै देख्छु लपर्न जानेछौ फुलमा भमरा।
दर्शकबिनहरू नमस्कार। आज हामीहरू फेरि कमला घिमिरेको दाजुसँगै आएका छौँ। दाजु आज एकदमै न्यानो भएर बस्नु भएको छ, विशेष गरी जाडोको मौसम पनि छ। हामीहरूले यसभन्दा अगाडि यिनी पनि एउटा इन्टरभ्यू लिएका थियौँ। विशेष गरी उहाँ मिडियामा आउन नआइराख्नु भएको कारणले गर्दाखेरि चाहिँ किन नआउनु भएको हो भनेर यी यावत सबै कुराहरू हामीहरूले गरेका थियौँ। के छ कस्तो छ उहाँको अवस्था अनि कसरी चल्दैछ यसबारेमा थोरै उहाँसँग जानकारी लियौँ। र आज हामीहरू विशेष गरी दोहोरी खेल्नेछौँ। कमलाको दाजु भनिसकेपछि विशेष गरी पछिल्लो समयमा एकदमै नेपालको सेलिब्रेटी, ठुलै सेलिब्रेटी उहाँ जाने स्टेज प्रोग्राममा हजारौँको भिड लाग्छ। त्यस्तै गरी उहाँका दाजु कमलालाई सानामा गीत सिकाउने भनेर पनि उहाँ आफैले भन्नुभएको थियो, सिकाउँदै हुनुहुन्थ्यो। हामी सँगै हुनुहुन्छ। सुरुमा उहाँलाई स्वागत गरौँ, के छ कसो छ अवस्था त्यो बारेमा बुझौँ। उहाँसँग लिएका इन्टरभ्यूहरूमा विभिन्न दर्शक श्रोताहरूबाट गाली गलोचहरू पनि आइराखेका छौँ। कृपया उहाँको धेरै मन दुखेको छ, उहाँले चाहिँ यसरी गाली गलोच नगरिदिनु होला भनेर पनि हामीसँग विनम्र अनुरोध गर्नु भएको छ। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, नमस्ते।
हजुर नमस्ते।
के छ, सन्चै आरामै हुनुहुन्छ? जाडो छ के अरे है?
हजुर एकदमै
कतिको जाडो लागिरहेछ?
खासै लागिरहेको छैन, तातो कपडा लगाएको भएर होला सायद।
ए अनि चाहिँ के छ पछिल्लो समयमा तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
धेरै ठिक छ अहिले, पहिलाभन्दा धेरै राम्रो आइरहेको छ।
तपाईँ एपेन्डिक्सको कारणले अपरेसन गर्नुभएको थियो, टाँका खोल्नुभयो।
हजुर हिजो खोलेर आएको।
अझै काठमाडौँको बसाइ कति समयसम्म रहन्छ?
अब 3 दिनसम्म रहन्छ।
अझै 3 दिनसम्म, त्यसपछि धादिङ।
हजुर त्यसपछि धादिङ।
अनि बहिनी कमलालाई देख्न मन लागेको छैन?
लागिरहेको छ, उसले नि फोन गरिरहेको छिन्।
फोन गरिराख्नु भएको छ?
हजुर।
के भन्नुहुन्छ त बहिनीले?
कहिले आउँछस् दाइ भनेर सोधिरहेको हुन्छ प्रायः जसो।
हो।
हजुर।
अनि अहिले त स्कुल छुट्टी छ के अरे बहिनीको पनि?
हजुर।
प्रोग्रामहरू कतिको चलेको छ बहिनीको?
ठिकै चल्दैछ भन्छ सायद। म नि यता छु, खासै केही थाहा छैन मलाई नि उता घरतिरको अवस्था।
ठिकै छ। आज दोहोरी गीत गाउने छौँ। आज एकजना हामीहरूले एकजना गायिकालाई पनि लिएर आएका छौँ। को गायिका हो के हो भनेर चाहिँ उहाँले चाहिँ विभिन्न गीतहरू, धेरै गीतहरू रेकर्डिङ गराइसक्नु भएको छ। आज तपाईँले उहाँसँग चाहिँ दोहोरी खेल्नुपर्छ है।
हजुर हस्।
उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, नमस्ते।
हजुर नमस्ते।
नाम अनि चाहिँ परिचय सबै खोलिदिनु होला है।
हुन्छ, मेरो नाम चाहिँ विष्णु परियार हो। अहिले चाहिँ यहीँ काठमाडौँमा नै बसिरहेको छु।
हजुर, काठमाडौँमै यही गीत सङ्गीतकै सिलसिलामा काठमाडौँमा बस्नु भएको छ है।
हजुर।
कति अहिलेसम्म बजारमा कतिवटा गीत आयो तपाईँका?
मेरो 21वटा गीतहरू आइसकेका छन्।
घर चाहिँ कहाँ गरे हाम्रो?
मेरो घर लमजुङ।
लमजुङ घर। हाल काठमाडौँमा गीत सङ्गीतकै फिल्डमा 20-21वटा गीत रेकर्डिङ गरिसक्नु भएको एउटा गायिका हुनुहुन्छ।
हजुर।
अहिले त महोत्सवको धमाधम महोत्सव चलिरहेका छन् नेपालमा, कतिको पाउनु भएको छ प्रोग्रामहरू?
प्रोग्रामहरू त जे होस् मैले पाइ नै रहन्छु। मेरो चाहिँ अब आफ्नै पढाइको कारण र म एउटा टिचर भएको कारणले गर्दाखेरि पनि टाइमलाई अलि मिलाउन अलि अप्ठ्यारो हुन्छ। त्यसै कारणले पनि बिदाको टाइम परेको बेला मात्र जान्छु म चाहिँ।
ठिकै छ। आज जे होस् नेपालको एक पछिल्लो समयमा राम्रो सेलिब्रेटीको दाजुसँगै हुनुहुन्छ। आज तपाईँले दोहोरी गीत खेल्नुपर्छ। अनि सँगसँगै एउटा कुरा सोधिहालौँ, पढ्दैछु अनि पढाउँदैछु भनिहाल्नुभयो, पढाइ कहाँ पुग्यो अनि पढाइ चाहिँ कहाँ कतिसम्म पढाउनुहुन्छ होला?
हुन्छ, सोध्नुभयो धन्यवाद। मेरो चाहिँ अहिले मास्टर फर्स्ट सेमेस्टर हो र मैले पढाउने चाहिँ यो प्राइभेट एसई दिनेहरूलाई।
ए हजुर हजुर, प्राइभेट एसईको लागि पढाउनुहुन्छ। ल ठिकै छ, तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ हामी पनि। आज कमला घिमिरेको दाजुसँग हुनुहुन्छ, नेपालको एक पछिल्लो समयमा ठुलै सेलिब्रेटी। उहाँ कमला घिमिरे जाने स्टेज प्रोग्राममा हजारौँको भिड लाग्छ र कसरी कमला घिमिरेलाई देखाउँ भन्नेहरू दर्शकहरू धेरै नै हुन्छन्। उहाँको दाजुसँग हुनुहुन्छ, जुन कमला घिमिरेलाई सानामा गीत गाउन सिकाउने कमला घिमिरेकै दाजुसँग हुनुहुन्छ। गर्व लागेको छ कि छैन त तपाईँलाई?
गर्व त अभियसली लागिहाल्छ नि होइन।
हजुर
अहिलेको एउटा सानो भाइरल बहिनी जसरी उनले अब सानै उमेरदेखि नै त्यति ठुलो काम ठुलो नाम पनि राखेकी छिन्, अभियसली लागिरहेछ।
हजुर। हस्, अब हामीहरू कार्यक्रम सुरुवात गर्नतिर लागौँ, दोहोरी गीत गाउनतिर लागौँ। आज तपाईँले त कमला घिमिरेलाई यसभन्दा अगाडिको इन्टरभ्यूमा हराउने भनेर भन्नुभएको थियो, आज उहाँलाई हराउन सक्नुहुन्छ। कमला घिमिरे भन्दा ठुलो एकदम जङ्गु मान्छे लिएर आएका छौँ हामीले।
अब गाएर हेरौँ कस्तो हुनुहुन्छ।
कसले सुरु गर्ने? कमला घिमिरेको दाजु भनिसकेपछि भालेले नै सुरु गर्नुपर्छ है पहिला भनेर, सानो मान्छे भए पनि सानै मान्छेले सुरु गर्नुपर्छ। ल सुरु गर त।
ए हजुरहरू यहाँसम्म आउनुभयो, यहाँसम्म आउनुभयो, मेरो लागि के दुःख पाउनुभयो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, यहाँसम्म आउनुभयो, यहाँसम्म आउनुभयो, मेरो लागि के दुःख पाउनुभयो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे पढ्छौ कि के काम गर्छौ भाइ, के काम गर्छौ भाइ, आज मलाई हार्छौ कि जित्छौ भाइ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, के काम गर्छौ भाइ, के काम गर्छौ भाइ, आज मलाई हराउँछौ कि जित्छौ भाइ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए ठुलो काममा मेरो नाम टिपाउँछु, मेरो नाम टिपाउँछु, हार्ने होइन जसरी जिताउँछु, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, जसरी टिपाउँछु, जसरी टिपाउँछु, हार्ने होइन जसरी जिताउँछु, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे तिम्रो पढाइ स्कुलमा कस्तो छ, स्कुलमा कस्तो छ, लाग्छ मलाई जित्छौ नै जस्तो छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, स्कुलमा कस्तो छ, स्कुलमा
कलाकार होइन नि, कलाकार होइन नि, तर पनि हारेको छैन नि, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, कलाकार होइन नि, कलाकार होइन नि, तर पनि हारेको छैन नि, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे राम्रो कुरा आफैले भन्ने छौ, आफैले भन्ने छौ, कोसिस गर कलाकार बन्ने छौ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आफैले भन्ने छौ, आफैले भन्ने छौ, कोसिस गर कलाकार बन्ने छौ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
ए पहिलो पटक मिडियामा आउँदैछु, मिडियामा आउँदैछु, बन्छु भन्ने आशाले गाउँदैछु, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे कमलालाई बजारमा बिकाएको, बजारमा बिकाएको हो कि होइन तिमीले गीत सिकाएको, फुलमा भमरा आउँदै गर मेरो भाइ, माया नमार, बजारमा बिकाएको, बजारमा बिकाएको हो कि होइन तिमीले गीत सिकाएको, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हजुरहरू मेरैलाई आएको, मेरैलाई आएको, सानो हुँदा सँगसँगै गएको, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे घरमा खुसी छर्छिन् कि छर्दिनन्, छर्छिन् कि छर्दिनन्, कमलाले फोन गर्छिन् गर्दिनन्, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, छर्छिन् कि छर्दिनन्, छर्छिन् कि छर्दिनन्, कमलाले फोन गर्छिन् गर्दिनन्, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे लाग्छ मलाई अप्ठ्यारो परेको, अप्ठ्यारो परेको। बिहान भर्खर उसले फोन गरेको, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। अप्ठ्यारो परेको, अप्ठ्यारो परेको। बिहान भर्खर उसले फोन गरेको, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे खाना मिठो तरकारी सिमीलाई, तरकारी सिमीलाई, कति माया गर्छिन् त तिमीलाई, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। तरकारी सिमीलाई, तरकारी सिमीलाई, कति माया गर्छिन् त तिमीलाई, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे फोटो हेर्छिन् ऊ एक्लै टोलाउँछिन्, ऊ एक्लै टोलाउँछिन्। मेरो दाजु भनेर बोलाउँछिन्, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। ऊ एक्लै टोलाउँछिन्, ऊ एक्लै टोलाउँछिन्। मेरो दाजु भनेर बोलाउँछिन्, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे झोला बोकी स्कुलमा झरेको, स्कुलमा झरेको, छ कि छैन तिम्रो लभ परेको, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। स्कुलमा झरेको, स्कुलमा झरेको, छ कि छैन तिम्रो लभ परेको, फुलमा भमरा आउँदै गर कान्छो भाइ, माया नमार। आउँदै गर कान्छो भाइ, माया नमार।
हे कपडा किन बजारमा झरेको, बजारमा झरेको, अहिलेसम्म छैन नि परेको, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। बजारमा झरेको, बजारमा झरेको, अहिलेसम्म छैन नि परेको, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे कति मिठो गीत गाउन जानी थिइन्, गीत गाउन जानी थिइन्, कमलाले परेछ भनी थिइन्, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। गीत गाउन जाने थिइन्, गीत गाउन जाने थिइन्। कमलाले परेछ भनी थिइन्, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे पहिले म त गीत गाउन गइन नि, गीत गाउन गइन नि, पहिला थियो अहिले त छैन नि, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, गीत गाउन गइन नि, गीत गाउन गइन नि, पहिले थियो अहिले चाहिँ छैन नि, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे पिरातीको तिमीले जाल हानेछौ, तिमीले जाल हानेछौ, सानै देख्छु लपर्न जानेछौ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, तिमीले जाल हानेछौ, तिमीले जाल हानेछौ, सानै देख्छु लपर्न जानेछौ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे आकाशले त निलो रङ फेर्दैन, निलो रङ फेर्दैन, मायाले त उमेर हेर्दैन, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, निलो रङ फेर्दैन, निलो रङ फेर्दैन, मायाले त उमेर हेर्दैन, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे लभमा हैन ज्ञान गुणमा बडा है, ज्ञान गुणमा बडा है, बाबु तिमी राम्रो पढाइ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, ज्ञान गुणमा बडा है, ज्ञान गुणमा बडा है, बाबु तिमी राम्रो पढाइ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
ए हामी दुई गीत गाउने साथी हो, गीत गाउने साथी हो, सक्यो अब आजलाई यति भो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, गीत गाउने साथी हो, गीत गाउने साथी हो, सक्यो अब आजलाई यति हो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया मार।
हुन्छ, धेरै धेरै धन्यवाद छ। हेर्दामा सानो तर पनि एकदमै इन्टेलिजेन्ट भन्न चाहन्छु म चाहिँ। भाइले एकदमै राम्रो दोहोरी गाउनुभयो। कमल घिमिरे होइन त भाइ? धेरै राम्रो छ भाइको पनि। हामी यसरी बेलुकाको समयमा छौँ, धेरै जाडो भयो, योभन्दा धेरै अगाडि दोहोरी पनि गाउन सकेनौँ। अब नेक्स्ट टाइम त्यस्तो फुर्सदको समयमा हामी गाउनेछौँ, समय मिलाएर। यति बेला भने चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु नयाँ शैली टेलिभिजन र त्यस्तै गरेर सञ्जीवनी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक मित्रहरूलाई। हामी यसरी दिदीभाइले यसरी गाएका छौँ, प्लिज नराम्रो कमेन्टहरू नगरिदिनुहोस् होला, सकेसम्म राम्रै लाइक कमेन्टहरू गरिदिनुहोस् होला सञ्जीवनी मिडियालाई र त्यस्तै गरेर नयाँ शैलीलाई पनि तपाईँहरूले प्लिज लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अहिलेलाई भने धन्यवाद।
धन्यवाद दिजुलाई, मेरो लागि यहाँसम्म आएर यति ठुलो भूमिका खेलिदिनु भयो। यो दोहोरीमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, तर नराम्रो कमेन्ट नलेखिदिनु होला भन्न हार्दिक अनुरोध गर्दछु।